ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या वृजब्जे स्थितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिमयन्ति लघु प्रयान्ति विलयं प्रत्युह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं सुखस्य गलितं य श्रीधर स्वामिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोति तज्जातकं वृत्तसरधरया जनादिसुफलं ज्योतिर्विधं जीवनम्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक रहनुहुने मेरा समादरणीय, वन्दनीय तथा पूजनीय समस्त आत्मीयजनहरूमा आज फेरि अर्को श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेलको तर्फबाट सय सयमा स्वीकार्नुहोस्। जय श्रीमन्नारायण, जय श्री कृष्ण। आज फेरि यहाँहरूको सामिप्यता खोज्दै राशिफलको माध्यमद्वारा कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। यहाँहरूको सामिप्यता, यहाँहरूको माया, प्रेम र सद्भावको अपेक्षा गर्दै र यहाँहरूको स्वस्थ प्रतिक्रियाको अपेक्षा गर्दै म यहाँहरूसँग समक्ष नजिक हुने कोसिस गरिरहेको छु। कृपया मेरो यस प्रयासलाई, मेरो यस प्रस्तुतिलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथसाथमा कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिनु हुन पनि म अनुरोध गर्दछु। त्यो सँगसँगै त्रिरत्न कर्मकाण्ड तथा ज्योतिष सेवा जुन मेरो व्यक्तिगत फेसबुक पेज हो र यसलाई पनि फलो गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो विश्वास र यो अनुरोध सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल, जुन राशिफलले हाम्रो आजको दिनचर्या कसरी बित्न सक्नेछ भन्ने बारेमा सरसर्ती विश्लेषणसहितको प्रस्तुतिको आकलन गर्दछ र राशिफलमा जे जस्ता कुराहरू व्यक्त गरिए पनि आफ्नो कर्मद्वारा, आफ्नो विचारद्वारा, आफ्नो चिन्तनद्वारा आफ्नो दिनलाई शुभ बनाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यही अनुरोध सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 13 गते आइतबार, दिसम्बर 28 तारिक सन् 2025, नेपाल सम्बत 1146। आज पौष शुक्ल पक्षको अष्टमी तिथि बिहान 7:31 सम्म, उपरान्त नवमी तिथि रहनेछ। चन्द्रमा मीन राशिमा रेवती नक्षत्र, त्यस्तै विष्कुम्भादि योगमा वरियान योग, बालवकरण र आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:16 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब आजको राशिफलको आरम्भ गरौँ। आजको राशिफलको आरम्भमा मेष राशि। मेष राशि उनीहरूको लागि आजको समयलाई त्यति उत्तम मान्न सकिँदैन। आम्दानीको क्षेत्र राम्रो रहे पनि अनावश्यक खर्च, व्यर्थको भ्रमण र मानसिक तनावले दिनभरि सताउने देखिन्छ। मनमा आलस्यता बढ्न सक्दछ भने धार्मिक चिन्तनतर्फ मन जानेछ। स्वास्थ्य मध्यम रहनेछ। त्यस्तै आज तपाईँको पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूको लागि आज अरूको सेवा तथा परोपकारमा बढी समय बित्नेछ। अनायासै उपहार तथा पुरस्कार पनि प्राप्त होला। सेवा भावले सबैको प्रिय भइनेछ भने दाम्पत्य सुख प्राप्त हुने समय रहेको छ आज तपाईँको। त्यस्तै आज तपाईँको लागि अध्ययन अध्यापन मध्यम रहनेछ। आफन्तसँगको भेटघाटले नयाँ सम्बन्ध स्थापित हुन पनि सक्ने हुन्छ। मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आज ठुलो तथा मझौला लगानीमा मनज्ञ आम्दानी हुने देखिन्छ। जग्गा जमिनको कारोबारमा केही विवाद आउन सक्दछ भने सरकारी तथा निजी नोकरीमा पद तथा आम्दानी वृद्धि हुन सक्ने समय रहेको छ। वैदेशिक रोजगारमा रोकिएका कामहरू बन्ने समय छ। परिवारमा केही स्वास्थ्य समस्या आउला। पति पत्नीमा सामान्य मनमुटावको स्थितिको सिर्जना हुन पनि सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज आम्दानीको क्षेत्रमा प्रगति हुँदै जानेछ। धर्म कर्ममा मन जानाले शान्तिको अनुभव गर्नुहुनेछ। समाजमा तपाईँको दोषको भन्दा बढी गुणको चर्चा हुने देखिन्छ आज। त्यस्तै आज तपाईँको पढाइ लेखाइ अधुरै रहनेछ। साथीभाइसँग केही वाद विवाद पर्न सक्छ भने स्वास्थ्य राम्रो रहनेछ। त्यस्तै आज तपाईँले शुभ समाचार सुन्न पनि पाउनुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज मध्यम खालको समय छ। बोलीमा केही कठोरपन आउनाले साथीभाइ तथा आफन्तसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। आम्दानीभन्दा बढी खर्च हुने देखिन्छ भने अनावश्यक वाद विवादले ठुलै रूप नलेला भन्न सकिँदैन। अध्ययन अध्यापनमा अभिरुचि बढ्नेछ भने दाम्पत्य जीवनमा चिसोपना आउन पनि सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको समय मध्यम फलदायी समय रहेको छ। मान प्रतिष्ठामा कमी आउने छैन। व्यापार व्यवसायमा समुचित लाभ हासिल गर्न सक्नुहुनेछ भने बोलीको प्रभावले राम्रा कामहरू बन्ने समय छ। दाम्पत्य तथा सन्तान सुखको योग रहेको छ भने तपाईँको पछाडि खुट्टा तान्नेहरू अझ सक्रिय भएर लाग्नेछन्, यानि कि तपाईँको विरोधीहरू झन् आज बढी सक्रिय भएर लाग्नेछन्। विचार पुर्याउनुहोला। तुला राशि। तुला राशि हुनेहरूको लागि आज गरेका काममा जसभन्दा बढी अबजस आउन सक्छ। विश्वास र माया गरेकै मान्छेबाट तपाईँलाई आज विश्वासघात हुन सक्दछ भने धन सापटी दिँदा विचार पुर्याएर कारोबार गर्नुहोला। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। वैदेशिक रोजगारमा ढिला सुस्ती हुन सक्दछ भने दाजुभाइको सहयोगमा केही सहजता तपाईँले महसुस गर्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज सानो मेहनतले राम्रो आर्थिक आम्दानी हुन सक्छ। त्यस्तै पढाइ लेखाइमा सोचे जस्तो प्रगति नहुन पनि सक्नेछ। त्यस्तै आज तपाईँको सन्तानको शुभ समाचारले मन आनन्दित रहनेछ भने धार्मिक तथा परोपकारी काममा मन जानेछ। आफ्नै परिवारको सदस्यबाट आज तपाईँको लागि आफ्नै परिवारको सदस्यबाट काममा सहयोग नपाउँदा केही खल्लोपनको महसुस पनि हुन सक्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज केन्द्रीकृत चन्द्रमा र शनिको कारण घरेलु उद्योग तथा व्यवसायमा केही शिथिलता आउन सक्छ। तैपनि बोली र व्यवहारको नरमपनले आफन्तहरूको भरपूर सहयोग पाइनेछ भने पढाइ लेखाइमा उच्चतम प्रगति हुने देखिन्छ। प्रेमिक प्रेमिका बीचको सम्बन्ध सुमधुर रहनेछ। स्वास्थ्यमा केही खराबी आउन पनि सक्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज लगानीमा राम्रो प्रतिफल प्राप्त हुने देखिन्छ। काममा जोस जाँगर घटेर जाने छैन। दाजुभाइमा सामान्य मनमुटाव भने हुन सक्छ। विपरीत लिङ्गीतर्फको आकर्षण बढेर जाने देखिन्छ भने पढाइ लेखाइमा त्यति समय दिन पाइने छैन। स्वास्थ्य सामान्य रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज सबैको प्रिय र सम्मानित भएर आजको दिन तपाईँले बिताउनुहुनेछ। भौतिक सुख सुविधामा धेरै समय बित्नाले आनन्दको अनुभूति गर्नुहुनेछ, तर आफ्नै बोलीमा लगाम लगाउन नसक्दा हातमा आइसकेको प्रतिफल पनि फुत्कन सक्छ। स्वास्थ्यमा सामान्य खराबी आउन पनि सक्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज मान प्रतिष्ठामा केही कमी आउने छैन, तर आम्दानी राम्रो रहे पनि अनावश्यक खर्चले मनमा अशान्ति छाउन सक्छ। बोली र व्यवहारको सरलताले विपरीत लिङ्गी आकर्षित हुने देखिन्छ भने केही नयाँ कामको सुरुवात हुन सक्छ। स्वास्थ्य प्रतिकूल रहन सक्छ। त्यस्तै आज तपाईँको लागि पारिवारिक मिलनको समय पनि रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा व्यक्त गरिएका कुराहरूलाई हृदयङ्गम गरेर आफ्नो दिनलाई शुभ बनाउनुहोला र यही अनुरोध सँगसँगै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, आजको दिन मङ्गल रहोस् भन्ने यही पूर्ण कामना गर्दै म आजको यस प्रस्तुतिबाट म बिदा माग्न गइरहेको छु। र अन्त्यमा जाँदा जाँदै यहाँहरूलाई कुनै किसिमको समस्या परेको छ र ज्योतिषीय समाधान चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। मेरो यस फेसबुक मेसेन्जर मार्फत तथा वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ हुनेछ र यहाँहरूको चिना टिप्पण बनाउनु छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यही अनुरोध गर्दै म आजको प्रस्तुतिबाट यहाँहरूको साथी कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। भोलि फेरि अर्को श्रृङ्खलामा राशिफलसहित उपस्थित हुने बाचा गर्दै सबै सबैमा जय श्रीमन्नारायण, जय श्री कृष्ण, जय राधेश्याम।